पछि विश्वास, भरोसा र सम्मानमा अडिएको नेपाल र चीन बीचको सम्बन्धलाई थप मजबुत, विस्तार र अर्थपूर्ण बनाउने उद्देश्यले प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तरको छिमेकी जनवादी गणतन्त्र चीनको भ्रमण गर्नुभएको हो। बहुआयामिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने मात्र होइन, भूकम्प र भारतीय नाकाबन्दी पछिको नेपाली आकांक्षालाई समेट्ने पनि यसपालिको भ्रमणको प्रमुख लक्ष्य थियो। नाकाबन्दीले सिर्जित इन्धन अभावको समस्या, भूकम्पपछिको पुनर्निर्माण, नेपालमा चिनिया लगानी भित्र्याउने र सदियौं पुरानो सांस्कृतिक र व्यापारिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने लक्ष्य पनि प्रधानमन्त्री केपी ओलीको यो भ्रमणको थियो। नेपाली जनताका आशा, भरोसा र अपेक्षालाई साकार पार्न र छिमेकीको अपेक्षा सम्बोधन गर्दै चीनप्रतिको भरोसालाई आत्मीयतामा बदल्नु प्रधानमन्त्री ओलीको भ्रमणको अन्य उद्देश्यहरू थिए। त्यसैगरी नेपाल र चीनबीच हुने भनिएका विभिन्न सन्धि, सम्झौता र सहमतिको पाटो अप्ठ्यारो पर्दा मात्र सहायता खोज्ने होइन, एउटा छिमेकीले अर्को छिमेकीसँग गर्ने व्यवहारलाई मजबुत, परिपक्व बनाउनु पनि भ्रमणका लक्ष्य थिए। यसअघि दक्षिणतिरबाट अप्ठ्यारो पर्दा मात्र उत्तर लाग्ने गरेको भन्ने आरोपलाई पनि गलत हो भनेर पुष्टि गर्ने उद्देश्य उहाँको भ्रमणको थियो। नेपालले लिएको एक चीनको नीति, चीन विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता र तिब्बतबाट नेपालतर्फ यदाकदा हुने तिब्बतीहरूको घुसपैठप्रति चीनको ठूलो चासो रहेको छ। पञ्चशीलको सिद्धान्त, अहस्तक्षेपको नीति नेपाल र चीन बीचको कूटनीतिक सम्बन्ध विस्तार गर्ने आधार मात्र होइन, दुई देश बीचको गहिरो प्रतिबद्धता र राजनीतिक सम्बन्ध विस्तारको आधार पनि हो। नेपालसँग मात्र होइन, चीनले विश्वका धेरै देशसँग अहिले आर्थिक कूटनीतिलाई सम्बन्ध विस्तारको माध्यम बनाउँदै आएको छ। नेपाल लगायत छिमेकी देशलाई विश्वासमा लिने, विकासोन्मुख देशसँग सहयोगको सम्बन्ध राख्ने र विकसित देशहरूसँग अन्तर्निर्भरताको सम्बन्ध राखी विश्वमञ्चमा चीनले आफ्नो उपस्थितिलाई बलियो बनाउँदै लगेको छ। तर नेपालले भने साथ जोडिएको भएर पनि चीनले गरेको आर्थिक विकासबाट अपेक्षित फाइदा लिन सकेको छैन। यिनै सेरोफेरोमा रहेर चीनको बहुआयामिक सम्बन्धलाई थप प्रभावकारी बनाउन यही चैत्र 7 गतेदेखि 14 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गर्नुभएको हो। प्रधानमन्त्रीका साथ उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा, अर्थमन्त्री विष्णु पौडेल, वाणिज्य मन्त्री दीपक बोहरा, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायत विभिन्न दलका सांसद, व्यापारी र सञ्चारकर्मीहरू पनि चीन गएका थिए। 2072 साल चैत्र 7 गते बिहान प्रधानमन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको थियो। करिब 5 घण्टाको हवाई यात्रापछि काठमाडौँबाट हिँडेको टोली बेजिङ विमानस्थल पुगेको थियो। काठमाडौँबाट बेजिङसम्मको हवाई यात्राको क्रममा देखिने हिम श्रृङ्खलाको मनोरम दृश्यावलोकनले 5 घण्टा बितेको पत्तै भएन। बेजिङ विमानस्थलमा ओर्लँदा झिसमिसे साँझ परिसकेको थियो। प्रधानमन्त्री सहितको टोलीलाई विमानस्थलमा चिनिया विदेश मामिला सम्बन्धी उपमन्त्री लिउ जेनमिन र चीनका लागि नेपाली राजदूत महेश कुमार मास्के लगायत दूतावासका उच्च पदस्थ कर्मचारीहरूले स्वागत गर्नुभएको थियो। विमानस्थलको औपचारिक कार्यक्रमपछि चिनिया आतिथ्यलाई स्वीकार गर्दै र बेजिङको वैभवतालाई निहाल्दै भ्रमण दलका सहभागीहरू अतिथि गृह पुगे। बेजिङ पुगेको भोलिपल्ट चैत्र 8 गते ग्रेट हल अफ पिपुल्समा नेपाली र चिनिया पक्षबीच द्विपक्षीय वार्ता भयो। त्यसैले हामी पनि बिहानै ग्रेट हल अफ पिपुल्सतिर लाग्यौँ र त्यसपछि केही बेरमै दुवै टोलीबीच वार्ता भयो र 4वटा सम्झौता र 6वटा समझदारी पत्रमा हस्ताक्षर भए, जसमा पारवहन तथा यातायात, हिल्सामा पुल निर्माण, नेपालमा पेट्रोलियम पदार्थको अन्वेषण, स्वतन्त्र व्यापार सम्झौता, पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल निर्माण लगायतका थिए। सबै सम्झौता र समझदारीमा हस्ताक्षर हुँदा दुवै देशका प्रधानमन्त्रीको उपस्थिति रहेको थियो।
नेपालले चीनबाट तेल निर्यात गर्ने सम्बन्धमा जुन धारणा राखेको थियो त्यसलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको छ र अब व्यापारिक ढङ्गबाट त्यसलाई अगाडि बढाउने समझदारी भएको छ। त्यसको साथसाथै नेपाल सम्म रेल लाइन विस्तार गर्ने बारेमा पनि अब त्यसको अध्ययन, सम्भाव्यता अध्ययन गर्ने बारेमा सहमति भएको छ र त्यसको साथसाथै जलविद्युतको विकासमा र प्रसारण लाइनको विस्तारमा समेत चिनिया पक्षले अध्ययन गर्ने र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
त्यसअघि प्रधानमन्त्री KP Sharma Oli Great Hall of People's पुग्दा भव्य स्वागत गरिएको थियो। प्रधानमन्त्री ओलीलाई चिनिया सेनाको एक टुकडीले 21 तोपको सलामीसहित सम्मान गारद अर्पण गरेको थियो। सोही दिनको अपराह्न नेपाली प्रतिनिधि मण्डलले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने भयो, जुन भेटवार्ता राजनीतिक र कूटनीतिक हिसाबले निकै महत्त्वपूर्ण रहेको थियो। स्थानीय समयअनुसार अपराह्न 4 बजे ग्रेट हल अफ पिपुल्समा चिनिया कार्यकारी प्रमुख सी जिनपिङसँग भेटवार्ता भयो। भेटवार्तामा नेपाली र चिनिया प्रतिनिधि मण्डलले द्विपक्षीय सम्बन्ध सुधारका लागि आफूलाई लागेका विभिन्न धारणाहरू राखेका थिए। भ्रमणको तेस्रो दिन चैत्र 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीले रेनमिन विश्वविद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुभयो। नेपाल चीन सम्बन्ध र one belt one road initiatives भन्ने विषयमा बोल्ने प्रमुख वक्ता प्रधानमन्त्री ओली हुनुहुन्थ्यो। विश्वविद्यालयमा उपस्थित प्रबुद्ध वर्ग र विद्यार्थीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले ऐतिहासिक, सांस्कृतिक, आर्थिक र राजनीतिक रूपमा पनि नेपाल र चीन बीचको सम्बन्ध मजबुत रहेको बताउनुभयो।
Our countries have explored the opportunities together, have voiced their commitments to realize the common aspirations, have exchanged the support when needed. Our people have stood with each other at the time of difficulties. However, the time has come to set higher and superior ambitions, higher than the Mount Everest and superior than the Great Wall. The time has come now to travel together into the united sphere of prosperity. The initiative of One Belt, One Road is a principal step to unleash our potentials to travel together into the cooperative sphere of prosperity, to catalyze the convergence of our shared interest and to weave a tapestry of connectivity that will deepen our cooperation.
विश्वविद्यालयको कार्यक्रमलाई सम्बोधन गरेपछि नेपाली प्रमण्डल बेजिङ स्थित साङ्घाई सहयोग सङ्गठनको कार्यालयतर्फ लाग्यो। सो सङ्गठनले नेपाललाई संवाद साझेदारको रूपमा स्वीकार गर्यो। सो संस्थाको संवाद साझेदार हुन नेपालले सन् 2007 देखि नै प्रयास गरिरहेको थियो, जुन यसपटक सफल भयो। यस संस्थाको साझेदार भएपछि नेपालले अब आफ्नो सामाजिक आर्थिक विकासका लागि मध्य एसियाका राष्ट्रहरूसँग पनि सम्बन्ध विस्तार गर्ने ठूलो अवसर पाएको छ। चैत्र 9 गतेकै दिन प्रधानमन्त्री ओली बेजिङमा नेपाली र चिनिया बिजनेस समुदायले आयोजना गरेको भव्य कार्यक्रममा सहभागी हुनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले चिनिया लगानीलाई नेपालमा स्वागत गर्न आफू आतुर रहेको बताएर चिनिया लगानीकर्ताहरूको ध्यान तान्न सफल हुनुभएको थियो। प्रत्यक्ष वैदेशिक लगानीका रूपमा आउने त्यस्ता लगानीको प्रतिफल दक्षिण एसियामै सबैभन्दा बढी हुने र त्यस्ता लगानीको संरक्षण राज्यले गर्नेछ भनेर उहाँले लगानीकर्ताहरूलाई आश्वस्त पार्नुभयो।
Rate of return is high. Some joint ventures are making decent profit within the short span of time. Chinese investors can have easy and quick access in a vast South Asian market to Nepal.
भ्रमणको चौथो दिन प्रधानमन्त्री सहितको टोली तियानमेन स्क्वायर पुगेर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभयो।
प्रधानमन्त्री तियानमेन स्क्वायर पुग्दा चिनिया सेनाको टुकडीले नेपाली र चिनिया राष्ट्रगानको धुन बजाएर सम्मान गरेको थियो। त्यसपछि प्रधानमन्त्री सहितको टोली आधुनिक चीनका संस्थापक नेता माओसेतुङको मेमोरियल हलको अवलोकन गर्न लाग्यो, जहाँ माओको मृत शरीरलाई आजसम्म पनि जस्ताको तस्तै राखिएको छ। त्यस परिसरको भित्री भागको छायाङ्कन गर्ने अनुमति भने दिएन। त्यसपछि प्रधानमन्त्री नेतृत्वको टोलीले सीपीपीसीसीका अध्यक्ष जेन सेङसँग भेटवार्ता गर्यो। ग्रेट हल अफ पिपुल्समा भएको भेटवार्तामा द्विपक्षीय हित र नयाँ चासोका विषयमा छलफल भएको थियो। सोही दिन अपराह्न बेजिङको वैभवता मनछुने आतिथ्य सँगालेर 10 बुँदे सहमति सम्झौता र 15 बुँदे संयुक्त प्रतिबद्धता जस्ता राजनीतिक, आर्थिक र कूटनीतिक उपलब्धि बोकेर नेपाली टोली हाइनान प्रान्तको साया सहरतर्फ लाग्यो। भ्रमणको पाँचौं दिन प्रधानमन्त्री केपी शर्मा ओलीले बोआओ फोरम फर एसियालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। त्यसैले टोली बिहानै हाइनानको अर्को सहर बोआओतर्फ लाग्यो। 2.25 घण्टाको यात्रापछि टोली बोआओ सहर पुग्यो, जहाँ एसियाका महत्त्वपूर्ण नेताहरूको जमघट थियो। समुद्री तटको सम्मेलन केन्द्र सिमसिम परिरहेको पानीले सम्मेलन परिसरमा छुट्टै माहौल बनाएको थियो। केही समयपछि सो भव्य समारोहलाई सम्बोधन गर्दै एसियाको सपना भनेको नै शान्ति र विकास हो भन्दै प्रधानमन्त्री ओलीले कुनै पनि खाले आतंकवादको विरुद्ध नेपाल रहेको फोरमलाई जानकारी गराउनुभयो। उहाँले नेपालमा संविधान सभाबाट संविधान जारी भई राजनीतिक स्थायित्व कायम गर्दै आर्थिक समृद्धिको बाटोमा देश अघि बढेको मञ्चलाई जानकारी गराउनु भएको थियो।
The dream of peace and prosperity will be a failed cause if any of the Asian states is left behind. Make no mistake, the sustainability of development in Asia will fall apart if the development is not inclusive. We promulgated a democratic and inclusive constitution through the Constituent Assembly elected by the people of Nepal. I would like to express sincere appreciation to all the states of Asia for their sincere support to our landmark endeavor.
प्रधानमन्त्रीको सम्बोधन सकिएपछि नेपाली टोली साया सहर फर्कियो। साया सहरको आतिथ्यलाई धन्यवाद दिँदै टोली सान्सी प्रान्तको सिहानतर्फ लाग्यो। त्यस क्रममा बाटोमा पर्ने नानसान पार्कमा रहेको भिजिट नेपाल पेभिलियनको भ्रमण टोलीले अवलोकन गरेको थियो। प्रधानमन्त्रीले त्यस स्थानमा वृक्षारोपण पनि गर्नुभयो। करिब 3.5 घण्टाको हवाई यात्रापछि टोली सियान सहर पुग्यो। भ्रमणको छैटौँ दिन सान्सी प्रान्तका चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग प्रधानमन्त्रीको टोलीले भेटघाट गर्यो। चिनिया पक्षको नेतृत्व सान्सी प्रान्तका सचिव चाओ चेनयोङले गर्नुभएको थियो। द्विपक्षीय हित आपसी चासोका विषयमा छलफल गरेपछि प्रधानमन्त्री ओलीले चिनिया पक्षलाई बुद्ध जयन्तीका अवसरमा वर्षको एकपटक लुम्बिनी घुम्न आउने निम्तो दिनुभएको थियो। त्यसपछि टोली लाग्यो टेराकोट सैनिक म्युजियमतर्फ, जुन चीनको प्रथम सम्राट किन सिङ हङका सेनाहरूको चित्रण गर्ने शिल्पकलाको सङ्ग्रह थियो। सन् 1974 मार्च 29मा पत्ता लागेको सो टेराकोटा स्थानीय किसानहरूले इनार खन्ने क्रममा पत्ता लगाएपछि उत्खनन गरिएको थियो। टेराकोटा सम्राट किनको समाधि स्थलभन्दा 1.5 किलोमिटरको दूरीमा छ। टेराकोटा ईसापूर्व तेस्रो शताब्दीमा तत्कालीन सम्राटले सेनामा कसरी मर्यादा क्रम राखेका थिए भन्ने मात्र होइन, त्यसबेला कस्ता कस्ता निर्माण सामग्री प्रयोग हुन्थे र हतियारहरू चलाइन्थ्यो भन्ने बारेमा प्रधानमन्त्री सहितको टोलीले जानकारी लिएको थियो। टेराकोटाको अवलोकन गरेपछि नेपाली टोली सान्सी प्रान्तको अग्रसरतामा आयोजित बिजनेस फोरममा सहभागी भयो, जहाँ खानी, भौतिक पूर्वाधार, पर्यटन, बीमा लगायत 8वटा छुट्टा छुट्टै विषयमा नेपाली र चिनिया उद्यमीबीच अन्तर्क्रिया भयो। सो व्यवसायी मञ्चलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले नेपाली भूमि विदेशी लगानीका हिसाबले सुरक्षित र उर्वर रहेको भन्दै चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न आग्रह गर्नुभयो।
Stage, change of aims and drives, we have entered in a New chapter, and we have to create everything in a new way.
त्यसबेला प्रधानमन्त्रीले रेशम मार्गका बारेमा पनि चर्चा गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सियान विश्वविद्यालयमा आयोजित सभालाई सम्बोधन गर्नुभएको थियो। त्यसबेला प्रधानमन्त्रीले विश्वविद्यालयमा पढ्ने नेपाली विद्यार्थीहरूलाई भेटेर अध्ययनको अवस्था र समस्याका बारेमा जानकारी लिनुभयो। सभालाई सम्बोधन र विद्यार्थीहरूसँगको अन्तर्क्रियापछि नेपाली प्रतिनिधिमण्डल चेन्दु प्रस्थानका लागि सियान विमानस्थल पुग्यो। 1 घण्टा 45 मिनटको हवाई यात्रापछि टोली चेन्दु आइपुगेको थियो। भ्रमणको सातौं दिन प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको सिचुवान प्रान्तमा सन् 2008मा गएको भूकम्पको केन्द्रबिन्दु रहेको वेन्चाओ गई भूकम्पमा परेर मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। प्रधानमन्त्री ओलीले सोही भूकम्पको विपत्तिलाई समेटेर सम्झनामा बनाइएका वेन्चाओ सङ्ग्रहालयको अवलोकन पनि गर्नुभएको थियो। सङ्ग्रहालयमा भूकम्प जाँदादेखि उद्धार र पुनर्निर्माणको काम कसरी सम्पन्न भएको थियो भनेर सविस्तार सचित्र वर्णन गरिएको छ। सङ्ग्रहालयमा भूकम्पका बेला कसकसले के के सहयोग गरेका थिए, कसकसको उल्लेखनीय योगदान रह्यो, पुनर्निर्माण कसरी सुरु भयो र कसरी र कहिले सकियो भन्ने विषयलाई जस्ताको तस्तै उतार्ने प्रयास गरिएको छ। सन् 2008 को मे 12 तारिक दिउँसो 2:28 भूकम्पमा परी 69,227 जनाको मृत्यु भएको थियो। घटनामा परी 3,74,600 जना घाइते भएका थिए भने 18,222 जना बेपत्ता भएको भनेर सङ्ग्रहालयमा तथ्याङ्क राखिएको छ। भूकम्पको केन्द्रबिन्दु मानिएको वेन्चाओमा अहिले पनि केही भूकम्प प्रभावित घरहरूलाई मर्मत नगरी जस्ताको तस्तै अवस्थामा राखिएको छ। सिचुवान प्रान्तको भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण 3 वर्षमा सम्पन्न भएको थियो। त्यसपछि प्रधानमन्त्रीले सिचुवानकै 760 मेगावाटको झिङपु जलविद्युत परियोजनाको अवलोकन गर्नुभयो, जुन जलविद्युत परियोजना चीनले 6 वर्षमा निर्माण सम्पन्न गरेको थियो। जलविद्युत परियोजनाको अवलोकनपछि टोलीले पाण्डा प्रजनन तथा उपचार केन्द्रको पनि अवलोकन गर्यो। सिचुवानको पाण्डा सेन्टरमा पाण्डाका केही गतिविधि हेरेपछि त्यस दिनको नियमित कार्यक्रम सकियो। त्यसै साँझ प्रधानमन्त्रीले सिचुवानका वरिष्ठ नेताहरूसँग भेटवार्ता गर्नुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले लुम्बिनीलाई बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थलका रूपमा विकास गर्न सहयोगका लागि आग्रह गर्नुभयो। धेरै नसके पनि बुद्ध जयन्तीका दिन वर्षको एकपटक लुम्बिनी आइदिन उहाँले आग्रह गर्नुभयो। हिन्दू र इस्लाम धर्मका पवित्र स्थल भए जस्तै बुद्ध धर्मावलम्बीहरूका लागि लुम्बिनी पवित्र स्थल रहेको कुरा एकपटक सम्झिने वातावरण सिर्जना गरिदिन आग्रह गर्नुभयो। त्यसै दिन प्रधानमन्त्रीले वेन्चाओ भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा संलग्न निजी क्षेत्रसँग पनि भेटघाट गर्नुभएको थियो। भेटका बेला सिचुवानका निजी क्षेत्रले नेपालमा विश्वकै सबैभन्दा अग्लो बुद्धको मूर्ति बनाइदिने भनी गरेको प्रस्तावलाई प्रधानमन्त्रीले स्वीकार गर्दै छिट्टै नेपाल आउन आग्रह गर्नुभयो।
Don't want to enter or create or start a new debate, but want to just make clear that Lumbini was the birthplace and fountain of Buddhism, birthplace of Buddha and fountain of Buddhism, starting point of Buddhism. And later on, Buddhism was spread out all over the world and different parts, and until, well, in this 21st of May, we are celebrating 2560th birth anniversary of Buddha. Then
त्यसपछि प्रधानमन्त्रीले नेपाली र चिनिया निजी क्षेत्रले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुभयो। सो कार्यक्रम नेपालमा चिनिया र नेपाली निजी क्षेत्रले झापाको दमकमा बनाउन लागेको औद्योगिक क्षेत्रको निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको थियो।
this memorandum of understanding, of course, as the chairman of this company said that it will be like a gateway to the South Asia. In South Asian countries, the investment of this company will be start from this clean industrial park in Damak.
Ring रोडको सुधार गर्ने कार्यक्रमदेखि लिएर अरू विभिन्न बाटाघाटा लाई चाहिँ नि निर्माणको लागि सहयोग पुर्याउने भन्ने कुराहरू छ। त्यो पनि महत्त्वपूर्ण कुरा छ। एउटा के हो भने चीन सरकारसँग नेपाल सरकारको विभिन्न विकास निर्माणको लागि जुन समझदारी भएको छ, त्यो समझदारीले भोलिको लागि, भोलिको हाम्रो कुनै पनि कोअपरेसनको आदान प्रदानको लागि यसले चाहिँ कोसे ढुङ्गा साबित गर्दछ। यसले हाम्रो नेपाल र चीनको बीचको विभिन्न काम कारबाहीमा यसले सकारात्मक चाहिँ असर पार्छ।
विश्वविद्यालयको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीनका नागरिक नागरिक स्तरमा पनि सम्बन्ध विस्तार हुने आधार आफ्नो भ्रमणले तयार गरेको बताउनुभयो। नेपाल र चीनबीच लामो समयदेखि हरेक स्तरमा सम्बन्ध रहेको भनिए पनि नागरिक नागरिक बीचमा किन सम्बन्ध स्थापित हुन सकेन भन्ने सिचुवान विश्वविद्यालयका चिनिया विद्यार्थीहरूको प्रश्नको जवाफमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो।
Member of parliaments from different political parties and the civil servants and the people from business community and people from media. I want to contribute, and I believe this visit of mine of this time will be able to contribute to strengthen our traditional age-long friendly relations between our two countries and two people.
चिनिया तथा सिचुवान विश्वविद्यालयमा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिचुवानको चेन्दु र काठमाडौँ बीच भगिनी सम्बन्ध स्थापना भएपछि धेरै सम्बन्धका आयामहरू सुरु हुने बताउनुभयो। नेपालका विश्वविद्यालय र सिचुवान विश्वविद्यालय बीचमा शैक्षिक कार्यक्रम आदान प्रदानलाई महत्त्व तथा प्राथमिकता दिन विद्यार्थीहरूले सुझाव दिएका थिए। नेपालका विश्वविद्यालय र सिचुवान विश्वविद्यालय बीचमा शैक्षिक कार्यक्रम आदान प्रदानलाई महत्त्व तथा प्राथमिकता दिन विद्यार्थीहरूले सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली सहितको नेपाली प्रतिनिधि मण्डललाई सिचुवान विश्वविद्यालयका अध्यक्ष सी हेपिङले स्वागत गर्नुभएको थियो। त्यहाँको कार्यक्रम सकेपछि प्रधानमन्त्री सहितको टोली स्वदेशतर्फ लाग्यो। नेपाल आइपुगेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमणले दुई देश बीचको सम्बन्धलाई थप आत्मीय बनाएको र भ्रमण ऐतिहासिक र उपलब्धिमूलक भएको भन्दै सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको प्रतिक्रिया दिनुभयो। यस प्रकारले प्रधानमन्त्री केपी शर्मा ओलीको 8 दिने चीन भ्रमणले दुई देश बीचको सुमधुर सम्बन्धमा नयाँ आयाम थपिएको छ। कूटनीतिक क्षेत्रले यस भ्रमणलाई सफल र फलदायी ठानेको छ। भ्रमणको समग्र रूपमा सकारात्मक टिप्पणीहरू भइरहेका छन्।